मान्य न्यायाधीशज्यूहरू, शेषदारज्यू, काठमाडौँ जिल्ला बार एसोसिएसनका अध्यक्षज्यू लगायत विभिन्न सञ्चार गृह मिडिया हाउसलाई प्रतिनिधित्व गरी यहाँ उपस्थित हुनुहुने सञ्चारकर्मी सर म्यामहरूलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। र आज सञ्चारकर्मीहरूसँग अदालत सम्वाद कार्यक्रम आयोजनामा हामी सहभागी भएका छौँ। र आज यस कार्यक्रममा हामी पहिला काठमाडौँ जिल्ला अदालतबाट हामी हाम्रो तथ्यगत विवरणहरू प्रस्तुत गर्नेछौँ। तत्पश्चात यहाँ उपस्थित सञ्चारकर्मी सर म्यामहरूले यहाँ मान्य न्यायाधीशज्यूहरू हुनुहुन्छ, शेषदारज्यू हुनुहुन्छ, फैसला कानुन अधिकारीज्यू हुनुहुन्छ, काठमाडौँ जिल्ला बार एसोसिएसनबाट पनि अध्यक्षज्यू पाल्नुभएको छ, उहाँहरूसँग सम्बन्धित प्रश्नहरू तपाईँहरूले राख्न सक्नुहुनेछ। र यस कार्यक्रमलाई म आसन ग्रहणको लागि अगाडि बढ्न चाहन्छु र आसन ग्रहण गरिदिनु हुन यस काठमाडौँ जिल्ला अदालतका प्रमुख मान्य न्यायाधीश श्री कमल प्रसाद पौडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी मान्य न्यायाधीश श्री रामप्रसाद शर्मा श्रीमानलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मान्य न्यायाधीश श्री गायत्री प्रसाद रेग्मी श्रीमानलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मान्य न्यायाधीश श्रीमान श्री विष्णु प्रसाद उपाध्याय श्रीमानलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी काठमाडौँ जिल्ला अदालतका सेसदार श्री तीर्थराज घटाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि म काठमाडौँ जिल्ला अदालतका फैसला कानुन अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी काठमाडौँ जिल्ला बार एसोसिएसनका अध्यक्ष श्री रामचन्द्र गौतम आरसी विमल सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी न्यायिक पत्रकार मञ्चका अध्यक्ष कालिका खड्का यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यो निमन्त्रणालाई सहर्ष स्वीकार गरी यहाँ पाल्नुहुने सम्पूर्ण सञ्चारकर्मी सर म्यामहरूलाई पनि म यथास्थितिमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र मैले अघि पनि हजुरहरूलाई अवगत गराइसकेँ, हाम्रो पहिला प्रस्तुति रहनेछ, तत्पश्चात।
सहज रूपले जाउन् र के गरिराखेका छ भन्ने कुराको एउटा जानकारी होस् भन्ने उद्देश्यले राखेका हौँ। र हाम्रो यहाँ भएका जानकारीहरूलाई हजुरहरूले पोजिटिभ रूपमा लिइदिनुहुन्छ भन्ने अपेक्षासहित म मेरो प्रस्तुति, छोटो प्रस्तुति छ, त्यसलाई अगाडि बढाउन चाहन्छु। हाम्रो 82/3/27सम्मको डाटा आजको प्रस्तुतिमा रहनेछ। त्यो डाटाको हिसाबले त्यसमा विवरण मैले जिम्मेवारी सरेको भनेको यो अघिल्लो आर्थिक वर्षबाट यो वर्षमा जिम्मेवारी सरेर आएका मुद्दा सङ्ख्या हुने, जिम्मेवारी सरेको 26,502 हामीलाई अघिल्लो आर्थिक वर्षबाट सरेर आएको जिम्मेवारी थियो। अनि यस वर्ष दर्ता भएको चाहिँ 25,639, 25,639वटा अहिले दर्ता भएको नयाँ मुद्दाहरू हुन् र त्यो समेत जोड्दाखेरि जम्मा लगत चाहिँ 52,141 यो नियमित मुद्दातर्फको लगत हो। अब त्यसमा हाम्रो फर्स्योट, यसपालिको फर्स्योट चाहिँ 26,744, यो 27 गतेसम्मको फर्स्योट हो। र अब बाँकी रहेका 25,397, अब हामीसँग अझै 4 दिन कार्यदिन बाँकी छ। यो आर्थिक वर्षमा हामी अरू थप केही फैसला गर्छौँ होला भन्ने लाग्छ। र यी मुद्दाहरूमध्ये यही बाँकी रहेका 25,397 मुद्दामध्ये 1,853 मुद्दा चाहिँ हामीसँग 2 वर्ष नागेका मुद्दाहरू छन्, पुराना मुद्दाहरू। फैसला कार्यान्वयनतर्फको सर यहाँ आउनु भएको छ। मैले लगत र फर्स्योटको विवरणसम्म यहाँ प्रस्तुत गर्दछु, बाँकी जिज्ञासा सरले समाधान गर्नुहुनेछ। फैसला कार्यान्वयनतर्फको 82/3/27 गतेसम्मको हो यो। सर यहाँ अङ्क बढी भयो कि जस्तो लाग्यो, लगत सङ्ख्या 33,393 आएको छ, यो गलत छ जस्तो लाग्छ हो।
ए माथि पाँचौँ तलामा हो।
हजुर,
यो होइन, यो माथि पाँचौँ तलामा जुन सभा हल छ त्यहीँ भइरहेछ।
ए ए ए ए अनि फर्स्योट 4,180, फर्स्योट प्रतिशत 12.51 र बाँकी चाहिँ 29,213। कोहीतर्फको 11,324 वर्ष 2 महिना 10 दिन, त्यसमा यो वर्ष फर्स्योट भएको 9235 वर्ष 2 महिना 21 दिन यो चाहिँ फर्स्यौट भएको छ। र फर्स्यौट प्रतिशत हेर्दाखेरि 82 8.2 हो यो, त्यस्तो लाग्छ। बाँकी 2088 वर्ष 6 महिना 19 दिन, हाम्रो चाहिँ यो दिनमा गणना हुने भएकोले वर्ष र दिन महिनामा गणना हुन्छ कैदको, त्यो भएकोले यो सङ्ख्या यसरी आएको हो। अब जरिमानातर्फ चाहिँ जम्मा लगत
14 अरब,
1404 08 29 921, 14 अर्ब 4 करोड 8 लाख 29 हजार 921 रुपियाँ 79 पैसा र फर्स्यौट चाहिँ 5 अर्ब 86 करोड 37 लाख 65 हजार 432 रुपियाँ 25 पैसा र फर्स्यौट प्रतिशतमा हेर्दा 42% देखिएको छ र बाँकी चाहिँ यहाँ अङ्कमा छँदैछ।
14 अरब 4 करोड 5 रकम लगतमा।
सरकारी बिगो 2 अर्ब 5 करोड 33 लाख 48 हजार 949 र त्यसमा फर्स्यौट चाहिँ 37,34,459 फर्स्यौट, त्यसमा प्रतिशत निकालिएन र बाँकी चाहिँ त्यसैको सङ्ख्या भइहाल्यो। निवेदनतर्फको चाहिँ 8115 यसपालि फैसला कार्यान्वयनतर्फको निवेदन, त्यसमा फर्स्यौट 2427, फर्स्यौट प्रतिशत चाहिँ 42.23% र बाँकी मुद्दा 4688। यो फैसला कार्यान्वयनतर्फको हो यो चाहिँ। अब हाम्रोमा मेलमिलाप हुन सक्ने अदालतका मुद्दाहरूको हामीले यहाँ मेलमिलाप केन्द्रमा पेस भएका मुद्दा 2705, सफल भएको भनेको मिलापत्र भएर टुङ्गिएका मुद्दाहरू 301 थान, मेलमिलाप शाखामा चालु रहेका मुद्दा 384 थान र मेलमिलाप हुन नसकी फिर्ता भएका मुद्दा चाहिँ 2020 थान र सफल प्रतिशत त्यसरी हेर्दा मेलमिलापबाट टुङ्गिएको सङ्ख्या 14.20। यो चाहिँ यो 2705लाई कुल सङ्ख्या मानेर फर्स्यौटको प्रतिशतलाई त्यो राखेको हामीले सफल भएको प्रतिशत। विशेष प्रकृतिका निवेदन, यो चाहिँ हाम्रो संहिता कानुन आइसकेपछि विशेष प्रकृतिका निवेदनहरू हेर्नलाई हामीलाई अदालतलाई गरेको थियो। यो अधिकृत वारिसनामा त हामी पहिले गर्थ्यौँ, पछि चाहिँ दर्ताद्वारा विवाह, संरक्षक नियुक्ति, माथवर, मृत्युको न्यायिक घोषणा यी चाहिँ पछि थपिएका कुराहरू हुन्। यो गुठीको सञ्चालक नियुक्ति पनि पछि थपिएको हो। यो अरू चाहिँ पुरानै जस्तो अधिकृत वारिसनामा हामीले यो आर्थिक वर्षमा 2166वटा अधिकृत वारिसनामा प्रमाणित भएको छ। दर्ताद्वारा विवाह 2742वटा विवाह भएको छ। संरक्षक नियुक्ति सम्बन्धी 24वटा केसहरू परेको थियो हामीसँग। माथवर नियुक्तिको अहिलेसम्म आएको छैन। मृत्युको न्यायिक घोषणा 32वटा गरिएको छ। धर्मपुत्र धर्मपुत्री राख्ने अनुमति सम्बन्धी निवेदन 16वटा, गुठी सञ्चालक नियुक्ति अहिलेसम्म आएको छैन र प्राकृतिक व्यक्तिको दामासाही सम्बन्धी एउटा निवेदन हामीसँग परेको छ। यो चाहिँ निवेदन परेपछि फर्स्यौट भएको हो है। फर्स्यौट सङ्ख्या जति पर्छ त्यति नै फर्स्यौट हुन्छ हाम्रोमा, त्यसलाई पेन्डिङमा राख्दैनौँ हामी, पेन्डिङ छैन। अब हामीले मुद्दा कति फर्स्यौट गऱ्यौँ भन्दा 5 वर्षको विवरणलाई हामीले यहाँ समाहित गरेका छौँ। यो 77-78 सालदेखिको हामीले फर्स्यौट प्रतिशतलाई यसमा राखेका छौँ। अहिले यो आर्थिक वर्षको अरू थप हुने अथवा बढ्ने अथवा घट्ने 4 दिनको यो बाँकी छ हाम्रो। यसमा 77-78 सालमा लगत चाहिँ 21,832, फर्स्यौट 8,098, फर्स्यौट प्रतिशत 37.09। 2 वर्ष नआएका बाँकी मुद्दा त्यति बेला कति थिए भन्दाखेरि यो मितिसम्म 2363 र लगतको तुलनामा 2 वर्ष बाँकी प्रतिशत त्यो समयमा 10.82% रहेछ। अब 78-79मा 29,595 टोटल लगत भयो। त्यसमा फर्स्यौट 11,628, फर्स्यौट प्रतिशत 39.29, अनि 2 वर्ष नआएको 3,080 र त्यसलाई प्रतिशतमा हेर्दा 10.41। 79-80को त्यसै गरेर 80-81 र 81-82मा आउँदाखेरि चाहिँ हाम्रो लगत चाहिँ 52,141 जम्मा फर्स्यौट 26,744, त्यसलाई प्रतिशतमा लाँदा 51.29% हुन्छ। 2 वर्ष नआएका बाँकी मुद्दा चाहिँ अहिले 1853 बाँकी छन् र यो 4-5 दिनमा अलिअलि झालान् यसलाई। र लगतको तुलनामा अहिले चाहिँ 2 वर्ष मुद्दा बाँकीको प्रतिशत चाहिँ 3.55% रहेको छ। अब यो लगत फर्सोटलाई हामीले चार्टमा पनि राखेका थियौँ, यो प्रेजेन्टेसनको एउटा हुन्छ भनेर त्यही सङ्ख्यालाई हामीले यतापट्टि राखेको हो। यो पनि फर्सोट प्रतिशतलाई चार्टमा हेरेको। व्यवस्थापन अब थोरै चाहिँ यो हाम्रो अदालती कुरा छ। यो पेशी व्यवस्थापनलाई हामीले गोला प्रणालीमा लगेका छौँ। हाम्रो गोला गर्ने ठाउँ यही हो। बिहान हामी यहाँ 9:45 बजी भेला भएर सबै श्रीमानहरूसँग गोला गर्छौँ र मुद्दा कसले कुन कुन मुद्दा हेर्ने भनेर गोलाबाट छुट्याएर हामी हेर्छौँ। त्यसमा पहिलो नम्बर हामी कसरी गर्छौँ त त्यो भन्दाखेरि डेडिकेटेड इजलास भन्ने हुन्छ हाम्रो यहाँ। त्यो डेडिकेटेड इजलास चाहिँ एउटा म्याथपको, अर्को चाहिँ म्याथप गर्ने जस्तो सरकारवादी मुद्दाहरूमा म्याथपको लागि एउटा इजलास र अर्को चाहिँ मिलापत्र बन्द सवाल रोल क्रम अनुसार अलग अलग श्रीमानहरूलाई पालै पालो यो चाहिँ गोलाबाट निश्चित गर्छौँ हामी। दोस्रो पहिलो त्यो छुट्याइसकेपछि अनि फेरि अर्को गोला हुन्छ, त्यसमा पारिवारिक इजलास भन्ने छ हामीसँग एउटा। त्यो पारिवारिक इजलासमा चाहिँ इजलास नम्बर 4 र 6 ले अहिले पारिवारिक इजलास हेरिराख्नु भएको छ। पहिले चाहिँ त्योभन्दा अगाडि बालबालिका सम्बन्धी मुद्दा हेर्ने 1 2 3 थियो होइन श्रीमान, 1 2 3 थियो। त्यो पारिवारिक इजलास चाहिँ अहिले बालबालिका सम्बन्धी इजलास चाहिँ बाल अदालत गठन भएपछि यहाँका मुद्दा त्यता सरेर गएकोले हामी त्यो बाल इजलासका मुद्दा हेर्दैनौँ अहिले यहाँबाट। त्यो बाल अदालतले हेर्छ। यो 3-4वटा जिल्लालाई टार्गेट गरेर बाल अदालत गठन भएको छ भक्तपुरमा अहिले। त्यहाँ छ काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेको, त्यति 4वटा जिल्लाको त्यहाँ हेर्नुहुन्छ। तेस्रो नम्बरमा चाहिँ अनि दैनिक पेशी सूचीको जस्तो साप्ताहिक मिलापत्र बन्द सवाल हेर्ने न्यायाधीशहरूलाई र अभियान मुद्दा फाँट बाहेकका फाँटको गोला गर्ने, पहिले त्यो फाँटको गोला गरिन्छ। त्यस पछाडि जोड दिनमा वरिष्ठतम श्रीमानहरूले को तर्फबाट सुरु हुन्छ गोला यताबाट, यहाँ 1 नम्बर श्रीमान, यहाँ 2 3 4 गरेर हामी लाइनमा बस्नुहुन्छ उहाँहरू। जोड दिनमा त्यताबाट गर्छौँ, बिजोडी दिनमा कनिष्ठ श्रीमान यता यो लाइनको श्रीमानहरूबाट गोला प्रक्रिया गरिन्छ र त्यसरी चाहिँ हाम्रो यो कल लिस्ट व्यवस्थापन हुन्छ बिहानको फर्स्ट आवरको। अनि यो चौथो नम्बरमा चाहिँ अभियोग र गोला भनेको आज अभियोग पत्र पेस भएका मुद्दाहरू भोलि थुनछेक प्रयोजनको लागि पेस गर्दाखेरि त्यसको गोला चाहिँ चौथो नम्बरमा त्यो गोला गरिन्छ। फेरि अर्को अनलाइन पेशी व्यवस्थापन भन्ने छ हाम्रो अहिले। यसमा चाहिँ नि मुद्दाको अङ्ग पुगिसकेपछि भनेको मुद्दामा अब आदेशबाट त्यो मुद्दामा आदेशले अराएका कुराहरू भइसकेपछि हामी पेशी चढाउने प्रयोजनको लागि चाहिँ त्यहाँ कम्प्युटरमा मुद्दा नम्बर इन्ट्री हान्छौँ। त्यो इन्ट्री हान्ने बित्तिकै त्यही कम्प्युटरले ल तेरो मुद्दा फलानु दिन भनेर तारिक तोकिदिन्छ त्यहीँबाट। भनेको हाम्रो पकडमा त्यो चाहिँ छैन, त्यो चाहिँ कम्प्युटराइज प्रणाली छ। हामीले प्रत्येक फाँटलाई कोटा निर्धारण गरिदिएका हुन्छौँ। फाँट नम्बर 1 देखि 31वटा फाँट छ हाम्रोमा। त्यसमा चाहिँ नि त्यो गोला प्रक्रियाबाट त्यो फाँटहरूको चाहिँ कोटा निर्धारण गरिदिएको हुन्छ। कोटामा चाहिँ जस्तो मुद्दा सङ्ख्याको आधारमा कोटा हुन्छ। आज पेशी गर्ने सङ्ख्या जस्तो मानिलिउँ 300 भयो भने 300 डिभाइडेड बाई 31 भनेको फाँटको सङ्ख्या, अनि त्यो प्रत्येक फाँटलाई कतिवटा सङ्ख्या। अब कुनै फाँटमा हाम्रोमा फेरि फाँट पनि सरल, सामान्य र विशेष मुद्दा भनेर अहिले क्याटेगोराइज गरेको छ। त्यो अनुसारका मुद्दाहरू त्यही त्यही तत्त फाँटमा जान्छ र त्यहाँको सङ्ख्याको आधारमा उसको कोटा निर्धारण हुन्छ। जस्तो कसैलाई आज आइतबारको दिन 15वटा कोटा होला, कसैलाई 20वटा होला, कसैलाई 10वटा मात्रै कोटा दिएका हुन्छौँ। त्यसमा पुरानो मुद्दाको छुट्टै कोटा हुन्छ। त्यो कोटा अनुसारको पेशी त्यसरी चाहिँ अटोमेसनबाट आफै डेभलप भएर जान्छ। अब मार्ग समूह त्यो अनुसार मुद्दालाई हामीले डिभिजन गरेका हुन्छौँ। अब त्यो मार्ग समूह विभाजन गर्ने भन्ने चाहिँ सामान्य सरल प्रकृतिका मुद्दाहरू छन् भने सरल मार्गमा, अब त्यसको क्याटेगोरी छ। 10 जनाभन्दा बढी प्रतिवादीहरूको नाम छ भने त्यो चाहिँ सामान्य मार्गमा, र 10-20वटा भन्दा बढी लगाउ भएको मुद्दाहरू, ठुलो प्रकृतिको मुद्दाहरू त्यस्तो छ भनेदेखि त्यसलाई चाहिँ विशेष मार्गमा गर्छौँ। अब त्यो किन डिभिजन गरेको भन्दाखेरि चाहिँ हामी सरल मार्गको मुद्दाहरू 6 महिनाभित्र फर्सेट गर्ने लक्ष्य निर्धारण गर्छौँ र सामान्य मार्गको 1 वर्षभित्र र विशेष मार्गको चाहिँ त्यसलाई समय अवधि लिन्छ भनेर त्यसलाई चाहिँ 18 महिनाभित्रमा हामी फर्सेट गर्छौँ भनेर हामी लक्ष्य निर्धारण गर्छौँ। त्यो अनुसार यी फाँटहरू विभाजित छन्। यहाँ 10वटा सरल मार्गका फाँट छन् हामीसँग, 11वटा सामान्य मार्गका छन् र विशेष मार्गका 7वटा छन्। अभियान फाँट भनेको यो पुराना मुद्दाहरूको फाँट हो। अभियान भनेको त्यहाँ 2टा शाखा फाँट छन् र पारिवारिक फाँट एउटा पारिवारिक फाँट छ गरेर जम्मा 31वटा फाँटहरू हामीसँग छन् अहिले। अब अदालतको भौतिक अवस्था चाहिँ यो जग्गा हामीसँग 7 रोपनी 3 आना 2 पैसा 0 धाम, यो अहिले मूल बिल्डिङ भएको 1744को। यो भूमिगत सिँचाइ कार्यालयको 2 रोपनी जग्गा हामीले यता पछाडिपट्टि ब्याक साइडमा त्यो लिएका छौँ अहिले भोग चलनको लागि। त्यो चाहिँ त्यसमा हामीदेखि 32 देखि 38 नम्बरसम्मका इजलासहरू त्यहाँ सञ्चालित छन्। अर्को मूल भवनको भूमिगत तलामा पार्किङ, अर्ध भूमिगत तलामा अभिलेख शाखा, हाम्रो यहाँ अन्डरग्राउन्ड छ अभिलेख शाखा।
डाटामा म अलिकति थप्छु।
सर फैसला कार्यान्वयनतर्फको डाटा सरले प्रेजेन्ट गर्नुहुन्छ।
नमस्कार, सबैजना अधिकारी, धन्यवाद। यो डाटा पर्दैन होला, मैले धेरै कुरा छैन मेरो। यो अहिलेको जरिवानातर्फको डाटामा चाहिँ लगभग 6 अरब असुल भएर 8 अरब जति बाँकीमा 4 अरब मात्रै भएको छ। एउटा करेक्सन गरेँ मैले, 8 अरब जति बाँकी हो।
ए 6 अरब असुल भयो।
अनि अर्को भनेको चाहिँ एउटा यो निवेदनको लगत फर्सोटमा हाम्रो टोटल लगत 8115 हिजो अस्ति बिहिबारसम्मको 3427 फर्सोट हुनुपर्ने, त्यहाँ 2427 भएको छ सायद, त्यो पनि गल्ती भएको छ। हाम्रो टोटल झन्डै 43% फर्सोट भएको छ। म यसमा थपेँ, पोहोरको आर्थिक वर्षमा यो असार मसान्तसम्म जम्मा 4906 निवेदन दर्ता भएको थिए। जसरी यहाँ अदालतमा मुद्दाको सङ्ख्या बढ्दैछ त्यसरी यो कार्यान्वयनको निवेदन पनि अटोमेटिक त्यसरी बढ्दो रहेछ।
श्रीमान मलाई त्यो मेरो डायरी यता। सरी।
यसपालि अस्ति बिहिबारसम्म 8115 निवेदन चाहिँ दर्ता भइसकेका छन्। भनेपछि पोहोर 4900 थियो भने अहिले 8115 चाहिँ भइसकेका छन्। अझै 4 दिन बाँकी नै छ, अझै बढ्ने अवस्था छ। त्यो हिसाबले हेर्दा पोहोर फर्सोट 2105 थान फर्सोट भएको थियो, अहिले 3427 भइसकेको छ, अझै 4 दिन बाँकी छ। प्रतिशतको हिसाबले पोहोर अहिले बराबरै छ, बाँकीका पनि अहिले अब त्यसै बढ्ने नै भइहाल्यो। र अर्को एउटा
त्यो चाहिँ हाम्रो 800को सङ्ख्यामा छ है, 875 प्रति न्याय 42 हो,
875 प्रति 742।
अहिले कति 77-78% चाहिँ लक्ष्यको चाहिँ 77-78% जति हासिल भएको छ
842।
715 जति रहेछ।
लगभग।
715 फर्स्ट चाहिँ प्रति न्यायाधीश 715 छ।
हजुर।
त्यसमा अब कसको कति छ भन्ने चाहिँ ठ्याक्कै डाटै नहेरी बोल्न नसकिने भएकोले मैले अहिले यहाँ बोलिनँ, तर त्यो डाटा दिनलाई त्यस्तो समस्या पनि छैन, दिन सकिन्छ। त्यो आवश्यक छ कि छैन भन्ने लागेको हामीलाई चाहिँ, त्यही भएर मैले नराखेको पनि हो।
मुद्दाको
मुद्दा टोटलमा आइहाल्यो भन्ने हिसाबले नगरेको है। त्यो चाहिँ फैसला लेखनको अवस्था चाहिँ हाम्रो कस्तो छ भनेदेखि हामीले 21 कार्य दिनमा फैसला दिने भनेर त भन्यौँ कानुनमा होइन। अहिले हामीले जेठका फैसला लेख्दैछौँ,
जेठको
जेठको अहिले कमिङ जेठको, त्योभन्दा अगाडिको एकाध श्रीमानहरू कोही बिदामा कोही त्यस्तो कोही चाहिँ ठुलो मुद्दा परेर त्यो हेर्नलाई रुजु गर्नलाई नभ्याएको बाहेक हामीसँग अघिल्लो वर्षको मुद्दाहरू लेख्न बाँकी छैन, भनेको वैशाख अगाडिको मुद्दाहरू छैन सर। कुनै एकाध रह्यो भने मात्रै त्यो अपवादको रूपमा लिउँ त्यसलाई। त्यसो गर्दाखेरि हामीसँग पुरानो छैन, वैशाखदेखि यताको मात्रै हो। र सामान्यतया जेठको लेख्दैछौँ हामी। बेन्चमा हामी दुईजना इजलास अधिकृतहरू हुनुहुन्छ, उहाँहरूले एकजनाले बेन्च हेर्नुहुन्छ, एकजनाले फैसला लेखन गर्नुहुन्छ, त्यो छ। अनि एकजना कम्प्युटर अपरेटर राखेका छौँ र उहाँले त्यो प्रारम्भिक टाइप चाहिँ गरिदिनुहुन्छ, भनेको टिपोट काम चाहिँ उहाँले गरिदिनुहुन्छ। बाँकी श्रीमानहरूले फैसला ठहरखण्ड श्रीमानहरूले तयार गर्नुहुन्छ। मेलमिलापमा कस्ता प्रकृतिका मुद्दाहरू जान्छन् भनेर भन्नुभयो। पारिवारिक विवादका विषय विशेष गरी जस्तो अंश भयो, सम्बन्ध विशेष सम्बन्धी भए, लिखत बदरहरू भए, देवानी प्रकृतिका मेलमिलाप हुन सक्ने मुद्दाहरू
अनि हामीले भने चाहिँ सक्सेस भएका मुद्दा चाहिँ कस्ता प्रकृतिका हुन्छन्?
ती नै हुन्छ। तपाईँको सम्बन्ध विशेष अंश मुद्दाहरू, लिखत बदर मुद्दाहरू, त्योसँग जोडिएर आएका जालसाज मुद्दाहरू, यस्ता मुद्दाहरूको सङ्ख्या त्यहाँ जाने सङ्ख्या पनि त्यही बढी छ र फर्सोट त्यहाँको मेलमिलापको फर्सोट पनि त्यही अनुसारका बढी छन् सर।
कानुनको 14% बराबरै हो जस्तो लाग्छ।
लेनदेन
म 14% धेरै राम्रो हो भन्ने लाग्छ मलाई पनि।
पछि यसको चाहिँ यो पैसा फिर्ता हुन्छ होइन?
हाम्रोमा अलि रिफर चाहिँ कम भएको हो। रिफर चाहिँ अब 2000 हामीसँग 25-52 हजार मुद्दा भएको ठाउँमा अब कतिपय त्यहाँ अब मेलमिलापमा जाँदाखेरि 3-4 महिना यसै लिङ्गरिङ हुन्छ।
यहाँ छ, यहाँ अनि 48 र यहाँ छ, हेरिहालेँ मैले, म देखाएँ।
मेलमिलापकर्ता छान्नु पर्यो, पक्षहरू कहिले हाजिर भइदिँदैनन्, उनीहरू दुवै पक्ष नभई मेलमिलाप हुँदैन। त्यो कारणले त्यो मेलमिलापको कारणले 1-2 वर्ष 3 वर्ष पुगेका मुद्दाहरूलाई चाहिँ घटाउने प्रयास गर्दा कतिपय ठुल्ठुला मुद्दाहरू चाहिँ मेलमिलापमा जाँदैनन्।
ए 48, यसैमा छ, 49मा
जस्तो अब फौजदारी मुद्दा त नजाने नै भए, देवानी प्रकृतिका मुद्दाहरू पनि अब अहिले चाहिँ बढेको छ, त्यो क्रम चाहिँ त्यहाँ जाने क्रम बढेको छ।
42, 48, 49मा कताको हो?
यो फर्सट प्रतिशत अर्को साल अलिक बढी सुनाउनु पाइन्छ कि जस्तो लागिरहेछ मलाई।
म दिन्छु हजुरलाई, हजुरलाई म दिन्छु,
अहिले 14 छ। हजुर सर।
हजुरलाई म दिन्छु।
पारिवारिक इजलासको चाहिँ छुट्टै मैले निकालिनँ सर, तर अस्ति हाम्रो एउटा प्रोग्राम भएको थियो पारिवारिक इजलास सम्बन्धी, त्यो प्रोग्राममा यहाँ डाटा प्रेजेन्ट भएको थियो।
54% जति छ, 54% जति छ।
हजुर, 54% फर्स्योट छ सर, त्यहाँको 54-55% छ त्यहाँको। यो न्यायिक घोषणा, मृत्युको न्यायिक घोषणा चाहिँ कस्तो अवस्थामा हुन्छ भन्नु जिज्ञासा राख्नुभयो, धन्यवाद तपाईँलाई। यो मृत्युको न्यायिक घोषणा भनेको 12 वर्षसम्म बेपत्ता भएको, घर ठेगान थाहा नभएको अनि त्यस्ता व्यक्तिहरू चाहिँ अब अहिलेसम्म परिवारको सम्पर्कमा नआएको त्यस्तो खालको अवस्थामा चाहिँ मृत्युको न्यायिक घोषणा गर्ने भन्ने निवेदन लिएर आउने, त्यो चाहिँ त्यसमा अब आवश्यक डकुमेन्टहरू के के चाहिन्छ भन्ने त्यहाँ छ, त्यो कानुनले निर्धारण गरिदिएको छ। त्यसलाई चाहिँ राखेर विशेष त्यसलाई यसले सम्बोधन गर्छ।
त्यो पछि फिर्ता गर्ने छ होइन त?
त्यसले चाहिँ कतिपय हजुर निर्णय घोषणा हुन्छ, त्यसमा घोषणा हुन्छ, न्यायिक घोषणा हुन्छ।
म त कानुनै अर्को हेर्ने यो छ कानुनै।
पछि चाहिँ उहाँको त्यो सम्पत्ति यता के के मिलाउनलाई यहाँ पारिवारिक स्थिति स्टाटस मिलाउनको लागि त्यो त छँदैछ फेरि
पछि बेला पऱ्यो भने आयो भने 12 वर्षपछि आयो भने
5 पछि
पनि, त्यो त फेरि हजुर त्यस पछाडि त उहाँले निवेदन दिनुभयो भने त त्यो पहिलेको घोषणा त त्यसै स्वतः बलवत् भइहाल्छ,
यो त्यसलाई उठिने हो, त्यसलाई उठिने हो। त्यसपछि उही
त्यो यसो।
एज it is हुन्छ।
आउनु पऱ्यो।
हजुर, मुद्दा फर्स्यौट किन कम भएको भनेर भन्नुभयो। मुद्दा सङ्ख्या हामीले जेनरल्ली यो न्यायाधीशहरूको सङ्ख्या र मुद्दा सङ्ख्यालाई सामान्यतया यो उसमा ओएनएम गर्दाखेरि ल 500, 550, 600को हाराहारीको सङ्ख्यालाई एकजना न्यायाधीश गरेर हामीले मुद्दा फर्स्यौटलाई त्यो हिसाबले न्यायाधीशको दरबन्दी सिर्जना भएको थियो पहिले अघिल्लो ओएनएममा 10 वर्ष अगाडिको, यसपालि ओएनएमको बेला छ। त्यति बेला त्यो 72 सालको मुद्दाको सङ्ख्याको आधारमा हाम्रो न्यायाधीश सङ्ख्या निर्धारण भएको हो यहाँ। अब अहिले त 52,000 टोटल मुद्दाको लगत सङ्ख्या हुँदाखेरि हजुरको एकजना न्यायाधीशले फर्स्यौट गर्ने सङ्ख्या हाम्रो 37लाई नै कार्यरत सङ्ख्यालाई मान्दाखेरि पनि 52 र 37को अनुपात हिसाब गर्दाखेरि त 1300-1400 मुद्दा पर्छ होला, 1200-1300 पर्ने भयो होइन। त्यो गर्दाखेरि त्यो लोड त छ हामीसँग, त्यो कर्मचारीले गरेर पनि हुँदैन, त्यो चाहिँ श्रीमानहरूले फैसला गर्छु भनेर पनि गर्न सक्नुहुन्न। कति कति मुद्दा फैसला गर्ने त एक दिन, त्यसको मापदण्ड के हुन्छ त? त्यस्तो एकजना श्रीमानले बेन्चमा आएर फैसला सर हेर्दाखेरि कति मुद्दा फैसला गर्न सक्नुहुन्छ, त्यो सङ्ख्यालाई हेर्दाखेरि चाहिँ त्यही 500-600 सङ्ख्या श्रीमानहरूको ह्यान्डलमा हुन्छ होला भन्ने लाग्छ मलाई। त्यो हिसाबले हामीसँग मुद्दा सङ्ख्या एकदम अत्यन्त धेरै वृद्धि भयो, त्यो कारणले पनि यो फर्स्यौट अलिकति कम भएको हो। तर तुलनात्मक रूपले यो 5 वर्ष मैले जुन देखाएँ हजुरलाई, हामी पोहोर 46 थियो, अहिले 51 भएको छौँ, 52सम्म पुग्छौँ कि भनेर कोसिस गरिरहेको छौँ। त्यो हामीलाई यहाँको पर्सेन्टेज ठिकै जस्तो लागेको छ, त्यस्तो धेरै तल पनि होइन। हाम्रो लक्ष्य चाहिँ 60% हो काठमाडौँ जिल्ला अदालतले फर्स्यौट गर्न। लक्ष्यको तुलनामा हामी ठिकै ठाउँमा राइट प्लेसमै छौँ कि भन्ने लाग्छ, अलिकति तल छौँ तर कोसिस गरिराखेका छौँ। अर्को पारिवारिक इजलासको प्रभावकारिता भन्नुभयो, त्यो चाहिँ त्यही 54, 53, 54% छ। एउटा पारिवारिक डेडिकेटेड बेन्च हुन्छ, त्यसमा 3 र 4मा गोलै हुने, 4 र 5मा गोलै हुने हो, एउटैलाई पर्दैन, गोलै हुन्छ। र त्यो गोला चाहिँ अहिले हामीले त्यसको लागि चाहिँ यो 1 देखि 6सम्मलाई चाहिँ नि गोला गर्ने गरी म्यानेज गरिदिनुहोस् न यो पारिवारिकको चाहिँ भनेर अनुरोध गरेर पठाएका छौँ।
4 र 5लाई मात्रै बोला।
साउन यो असार मसान्त पछाडि चाहिँ गरौँला भनेर भन्नु, अहिले चाहिँ जे छ चलिराख्नुहोस्।
मैले भनेको जस्तै 4 र 6को न्यायाधीशले जस्तै फौजदारी प्रकृतिका मुद्दाहरू आयो, अरू अरू मुद्दाहरू आउँदा होइन,
त्यो उहाँहरू दुईजना बिचमा गोला हुन्छ अहिले चाहिँ, अहिले गोला हुन्छ, अहिले त्यस्तो छ।
दुईजना बिचमा मात्रै
तर त्यो चाहिँ सङ्ख्या अब 1 देखि 6सम्म हुँदैछ यो साउनदेखि चाहिँ।
मैले जोडेको छ सर, त्यो पारिवारिक इजलास पनि बेलमिलापमा पठाउने छ नि होइन,
हजुर, त्यो बढी छ सर, त्यो सङ्ख्या बढी छ सर, त्यो सङ्ख्या बढी छ।
मेलमिलाप बढी
तर ठ्याक्कै सङ्ख्यामा यति भन्न चाहिँ सकिनँ मैले ल्याइनँ त्यो डाटा है। त्यो अर्कोचोटिको प्रेस मिटमा म त्यो अब तयारी गर्छु म त्यो।
फेरि अर्को असार पुग्नुपर्छ।
पर्दैन, म बिचमा बोलाउँछु सर, बिचमा म बसिरहेँ भने पाटनमा मैले धेरै गरिरहेको थिएँ, अब म भर भर आएको छु, माघदेखि हो यहाँ पनि धेरै त भएको छैन, तर म गर्छु बिचमा एकचोटि, एक दुईचोटि बोलाउन सक्छु सर म।
यही पटक मात्रै ढिला होस्।
योपल्ट अलिक ढिला भयो, म नयाँ भएर हो सर। भवन 10-12 वर्ष अगाडि बनेको भवन हो यो, त्यति बेला मुद्दा सङ्ख्या आकलन गर्न सक्नु भएन कि जस्तो लाग्छ यो भवनको विषयमा, भौतिक संरचनाको कुरा। यहाँ 26वटा इजलास चलाइरहेको छौँ हामीले अहिले यो भवनबाट। त्यति बेला त्यो खालको अध्ययन भएन कि भन्ने पनि लाग्छ। फेरि मुद्दा पनि ऱ्यापिडली बढ्यो क्या, ऱ्यापिडली बढ्यो। त्यति बेला कम्तीमा पनि 20-25 वर्षलाई त एउटा भवन नयाँ बनाउँदा हुन्थ्यो होला भन्ने थियो, हामीलाई पनि लागेको छ त्यो।
अब त्यति बेलाको अध्ययन के थियो, कति बढ्यो कति बढेन, त्यति बेला त डेडिकेटेड श्रीमानहरू हुनुहुन्थ्यो, एउटै त्यो मुद्दा हेर्ने प्रकृति फरक थियो। अहिले गोलामा गयौँ हामी, यी सबै विषयहरूले त्यसलाई फरक पारेको होला भन्ने लाग्छ। तर कम चाहिँ कमै भएको छ। हामीलाई भौतिक संरचना एकदम दुःखले चलाइरहेको छौँ। तिनतिर छ अदालत, म एकचोटि दिनको एकचोटि पुग्न धौधौ हुन्छ मलाई यो ठाउँमा। अर्को विशेष प्रकृतिको दरपिट चाहिँ मैले गरेको छैन। विशेष प्रकृतिका निवेदनहरूमा अघि सोध्नु भएको थियो सरहरूले, दरपिट भएको छैन, मैले गरेको छैन। धर्मपुत्रमा रिजेक्ट भन्नुभयो, यो पनि विशेष प्रकृति नै भएको थियो, यसमा रिजेक्ट भएको छैन। एकाध विषयहरू चलिराखेका प्रमाण थप बुझ्नुपर्ने केही भएर आदेश भएर रहेका होलान्, तर रिजेक्ट भएको छैन। स्वीकृतिभन्दा बढी दरबन्दी हुँदा पनि काम गर्न सकिएन भन्नुभयो नि। यहाँ चाहिँ हाम्रो मुद्दा, अब तपाईँहरूलाई यसमा चाहिँ मुद्दा हामीसँग फाँट चाहिँ 31वटा हो, अनि बेन्च 37वटा हो। अहिले चालु 38वटा थियो, एकजना श्रीमान भोजपुर काजमा जानुभएकोले 37 भएको हो, भर्खरै जानुभएको 1-1.5 महिना मात्रै हुँदैछ। हामीले एउटा फाँटलाई सञ्चालन गर्नलाई हामीलाई जम्मा 3जना मात्रै हुनुहुन्छ कर्मचारी। अब त्यो चाहिँ तपाईँहरूले बाहिरबाट हेर्दा मुद्दा 31वटा फाँट त हुन् नि भनेर भन्नुहुन्छ, तर यहाँ अरू नदेखिने फाँटहरू थुप्रै छन् सर। कस्तो छ भने त्यो सङ्ख्या चाहिँ म्याद तामेलदारहरूको सङ्ख्या पनि हो, 50जना हुनुहुन्छ त्यो सङ्ख्यामा होइन। अर्को हामीसँग यहाँ भाइटल ठुलो काम गर्ने त तहसिल शाखा छ नि, तहसिल शाखामा 15-16जना स्टाफहरू हुनुहुन्छ, तहसिलदार हुनुहुन्छ, फैसला कार्यान्वयन अधिकारी हुनुहुन्छ। त्यो एउटा छुट्टै ठुलो अदालत जस्तो छ, त्यो 8000 मुद्दा भएको अदालत जस्तो। त्यहाँको कार्यविधि पनि त्यही हो, फैसला कार्यान्वयनमा पनि तारिकमा बस्ने, कार्यान्वयनको प्रोसेस अगाडि बढ्ने त्यो पनि छ। त्यहाँ अर्को छुट्टै अदालत सञ्चालन भए जस्तो लाग्छ म त्यो हेर्दाखेरि। अनि त्यहाँ पनि जनशक्तिको आपूर्ति छ। अर्को चाहिँ हामीसँग अभिलेख शाखामा 20जना जति कर्मचारीहरू हुनुहुन्छ अभिलेख व्यवस्थापनको लागि, त्यो सङ्ख्या पनि त्यहाँ रहेको छ। र मुद्दाकै मात्रै अब यहाँ प्रशासन शाखा छ, हजुरको फिराद दर्ता गर्ने ठाउँ छ, दर्ता चलानी छ, निवेदन दर्ता छ, यी सबै कुराहरूमा चाहिँ कर्मचारीको बाँडफाँड गर्दा त्यो मुद्दा शाखालाई काम गर्ने कर्मचारी 3जना मात्रै पुर्याउन सकेका छौँ। अब फैसला लेखन पनि छ, इजलासमा पनि बस्नु पर्यो, अनि टाइप गर्ने कर्मचारीहरूको सङ्ख्या पनि यसैमा आएको हो। त्यो भएकोले कर्मचारी चाहिँ एकचोटि ओएनएममा यसपालि पालो छ होला र यो ओएनएममा भनेअनुसारका कर्मचारीहरू अलिकति आइदिनु होला। अर्को कुरा त कस्तो पनि छ भने अहिले कानुनको पढाइ चाहिँ हट्यो क्या। सुब्बा साहबहरू आउँदाखेरि सबै सेक्टरबाट आउने हुनुभयो हाम्रोमा, ल पढेको मात्रै आउने भनेर भइदिएदेखि हामीले तालिम पनि दिनुपर्ने थिएन, अलिअलि बेसी कुरा जानेर आउनुहुन्थ्यो। अहिले त कोरा जनशक्ति आइदिनुहुन्छ अनि तालिमको व्यवस्था पनि छैन, प्रवेश गर्ने बेलामा पनि तालिम छैन, यहीँ काम गर्दै सिक्दै अर्कोले सिकाउँछ, फाँटवालाले भन्छ, उसले भन्छ, कतिपय त पक्षहरूले भनिदिन्छ ल यसो गर भनेर, त्यस्तो स्थिति पनि हुँदो रहेछ नि ठुलो अदालतहरूमा। जस्तै यहाँ वर्षको अहिले पनि दरबन्दी अलिअलि खाली पनि छ, बाहिरबाट काजमा पनि आउनु भएको छ। त्यसो भएकोले यो नयाँ आउने जनशक्ति चाहिँ ट्रेन जनशक्ति आइदिए हुन्थ्यो भन्ने हामीलाई हाम्रो अपेक्षा छ। त्यो खाजा भन्नु ल, रेडी छ खाजा बाँड्नुहोस् न।
मेरो दुईटा प्रश्न जिज्ञासा आयो सर। एउटा दुईटा अभिलेख व्यवस्थापनको विषय, मिसिलहरू हराइराखेको नभेटेको बारेमा विचारहरू पुरानो मुद्दा कति वर्षकोदेखि कतिसम्म?
हजुर, म त्यहाँ आउँदैछु सर, त्यसमा आउँदैछु सर म। ठिक छ। त्यो चाहिँ यहाँ 1992 सालसम्मको मिसिलहरू हामीले भेटेका छौँ यहाँ होइन, अभिलेखमा विक्रम सम्वत।
हजुर।
त्यस्ता मिसिलहरू चाहिँ हाम्रो त्यो अभिलेखालयमा लगेर सुरक्षित राखिएको छ। पुराना 100 वर्ष पुराना मिसिलहरूलाई चाहिँ त्यो 80भन्दा अगाडिका मिसिल पनि थिए यहाँ, ती मिसिलहरू हामीले सुप्रिम कोर्ट पठाएका छौँ, त्यहाँ सुरक्षित छन् ती चाहिँ। त्यतिदेखिका छन्। मिसिल हराएको भनेको फाटोफाटो मिसप्लेस भएको हुन्छ कि सर। हाम्रोमा यहाँ कस्तो छ भने बाकस सिस्टम छ हाम्रो, प्रत्येक सालको ऱ्याक बनाइदिएको छ हामीले। अब त्यही ट्रेन जनशक्ति नहुँदाखेरिको परिणाम हो यो। जस्तो मानिलिनुहोस् न, 80 सालको मुद्दा खोज्न आयो एकजना कोही पक्ष भने 80को मुद्दा निकालिदिनु भयो, उहाँको कार्य सम्पन्न गरिदिनु भयो, आदेश गरिदिनु भयो अथवा नक्कल दिनुभयो अथवा के गर्नुभयो, त्यो मुद्दा ल्याएर 79 सालको बाकसमा हालिदिनु भएछ भने अब त्यो कहिल्यै भेटिँदैन क्या। खोज्दा अब सबै बाकस त खोज्न सकिँदैन। हामीसँग लगभग 5 लाख 5.5 लाख मिसिल छ त्यहाँ अभिलेख शाखामा। त्यो मिसिलमा सबै खोज्नु, त्यो भएर मिसप्लेस हुन्छ, यहाँ हराउँदैन। त्यो हराउने भनेको चाहिँ मिसप्लेस भएको हो सर। र कतिपय भेटिएको पनि छ एकाध मुद्दाहरू, त्यसरी मुद्दाका प्रमाण मिसिलहरू कहिले सर्वोच्च देखाएर फिर्ता ल्याउने भनेर लाँदाखेरि कहिलेकाहीँ त्यता मिसप्लेस हुँदो रहेछ, त्यो भेटिने क्रममा पनि छ।
एकाध मिसिलहरू त्यसैले चालु मिसिल हराएको छैन।
डमी मिसिल कतिवटा बनाउनु भयो त्यसमा थाहा हुन्छ नि यति मिसिल छ भनेर।
डमी मिसिल थाहा छ, डमी मिसिल बनाएका मिसिलहरू भेटिएछ।
टोटल कतिवटा मिसिल प्लेस भयो, कतिवटा मिसिल डमी हामी बनायो?
हामीले दुई तिनवटा, म आइकन दुईवटा तिनवटा बनायो होला डमी मिसिल, तर पछि फाइल
पछि ओरिजिनल भेट्यो।
भेटिए र त्यो अनुसार फेरि अगाडि बढ्यो। त्यस्तो छ। हराएरै पक्षलाई असर परेको चाहिँ अहिलेसम्म मैले भेटेको छैन। यहाँ हरायो भेटिएन भन्नेसम्मको आज ल तारिक तपाईँको मेरो मिसिल भेटिएन भन्नेसम्मको गुनासो आउँछ, तर नभेटिएको भनेर त्यसरी मुद्दै छैन पेन्डुलम बनाएको त्यस्तो छैन, त्यो चाहिँ छैन।
पुरानो मुद्दा कतिसम्म पुगेको छ?
पुराना मुद्दा चाहिँ मैले अघि 2 वर्ष मुद्दा सङ्ख्या भने हजुरलाई, पुराना 76 सालका मुद्दाहरू हामीसँग सङ्ख्यात्मक टोटल सङ्ख्या यति भन्न सक्दिनँ, तर 76 सालदेखिको छन्।
त्यो चाहिँ आउन नपुगेर कि प्रतिवादी
अब यस्तो हुँदो रहेछ, कस्तो भने पुराना मुद्दाहरूमा नयाँ मुद्दा थपिने क्रम हुँदो रहेछ, कहिलेकाहीँ लगाउमा बसिदिने नयाँ मुद्दा आएर पुरानो मुद्दाको त फर्स्ट पुगेको छैन, अब नयाँ मुद्दा नछिनी पुरानो नछिनिने अवस्थाको हुन्छ। नयाँमा फेरि आदेश गर्नुपऱ्यो, त्यसका प्रक्रिया पुरा गर्नुपऱ्यो, अब म्याद तामेरै गर्नुपऱ्यो। यस्ता कुराहरूले चाहिँ पुराना मुद्दाहरू फरक परेका छन्। अर्को महिला पुरुषको मात्रै विवाह भएको छ सर, अहिले समलिङ्गी विवाह हाम्रोमा भएको छैन, होइन भएको छैन।
त्यसको लागि निवेदनमा आएको कि
निवेदन मलाई सोध्न चाहिँ आउनु भएको थियो, हामी तपाईँहरूले गराउने गर्नु भएको छ कि छैन भनेर, मैले गराउने यहाँ अहिलेसम्म भएको छैन भन्दैछु, त्यहाँदेखि आउनु भएको छैन।
पहिला एउटा दरबेट
दरबेट भएको छ?
माधव
ए ल एकचोटि भएको रहेछ, म नआइकन जस्तो लाग्यो।
1-1.5 वर्ष अगाडि भएको
यहाँ दर्ता हुन्छ कि हुँदैन? सर्वोच्च अदालतले आदेश दिएछ, जिल्लाले कार्यान्वयन गर्दै गर्दैन
भनेको
अस्थायी दर्ता,
पहिला अस्थायी दियो, पछि रिट खारेज भयो। पहिला अस्थायी टेम्पोररी दर्ता, पछि
जिल्ला अदालतमा चाहिँ दर्ता हुन्छ हुँदैन? स्थानीय तहमा चाहिँ भइरहेछ
दर्ता। हामी दर्ताद्वारा विवाह भने पनि हामी विवाह गराइदिने संस्था हौँ, हामी विवाहको प्रमाणपत्र दिन्छौँ होइन। दर्ता विवाह, दर्ताद्वारा विवाह चाहिँ हो, दर्ता विवाह चाहिँ होइन। त्यस्तो त्यो दर्ता चाहिँ गर्नु स्थानीय निकायमै जानुपर्छ, हाम्रो सर्टिफिकेट लिएर पनि उतै जानुहुन्छ उहाँहरू दर्ता गर्न चाहिँ।
होइन, सरले भने त्यहाँ भइरहेछ भने यहाँ भएन भन्ने खोजेको होइन।
एउटा विषय आएको छ यहाँ अत्यन्तै
ए
त्यो त ऊ यस्तो भयो, रिट खारेज भइगयो, रिट खारेज भएपछि त्यसले स्पेस हामीलाई अलिक दिएन, कानुन संशोधन भएन, त्यस कारणले गर्दा यस्तो।
अनि एउटा लास्ट पछिल्ला कानुनको समस्या के होला, किन हामी बढी प्रस्तुत गर्न सकिरहेको छैनौँ?
सरले गर्नुहुन्छ। हस्, thank you.
एक त जनशक्तिको कारण हो, अर्को भनेको चाहिँ यो सुरु मुद्दामा जति कार्यविधि जटिलता छ त्यति नै फैसला कानुन निवेदन त्यति नै प्रक्रिया अपनाउनुपर्छ प्रत्येक मुद्दामा। र अहिले कानुनले के भन्छ भने फैसला भएकै दिनदेखि या फैसला तयार भएको दिनदेखि चाहिँ फैसला कानुन सिधै निवेदन दिन पाइन्छ अहिलेको नयाँ संहिता अनुसार। पहिले चाहिँ मुद्दा अन्तिम भएपछि कार्यान्वयनमा आउँथ्यो, अहिले सिधै आउँछन् उहाँहरू। सिधै आएपछि अहिले पछि त उसलाई पुनर्म्याद बाँकी नै रहन्छ अनि पुनर् पर्छ, त्यसले रहन्छ। अर्को कुरो, अर्को भनेको चाहिँ अहिले जस्तै चेक नजरका मुद्दा, ब्याङ्किङ कसुरका मुद्दाहरूमा चाहिँ धेरै मुद्दाहरू तिनै छन् कार्यान्वयनमा। ती मुद्दाहरूमा चाहिँ पक्षहरूले बिगो दाखिल गर्न नसक्ने र चाहिँ सम्पत्ति विवरण खुलाउन नसक्ने धेरै मुद्दाहरू त्यसले पनि पेन्डिङ भएका छन्। र अर्को भनेको चाहिँ अब यहाँ मुद्दा अन्तिम भएको छ, कार्यान्वयनमा गएको छ, हामी कार्यान्वयनमा अन्तिम अन्तिममा गएका छौँ, अनि त्यो सुरुदेखि फरार रहेका प्रतिवादीले चाहिँ अब अन्तिममा गएर रिट भएर केही गरेर म्याद बदल गराउँदो रहेछ, अनि त्यसले पनि ढिलाइ भएको छ। कति मुद्दाहरू चाहिँ अब यहाँ कार्यान्वयनमा अन्तिम भएको छन् अनि पछि अरू मुद्दाहरू पर्छन्, फैला बदर मुद्दा पर्छन्, के के पर्छन्, अनि यहाँबाट हुँदैन, सर्वोच्च या उच्चबाट चाहिँ कुनै कुनै कारणले चाहिँ रोकावट हुन्छ। र अरू भनेको चाहिँ कारण वास्तवमा जटिलै छ। यो धेरैदेखि कुरा अगाडिदेखि कुरा पनि आएको, यो चाहिँ कार्यपालिकाले कार्यान्वयन गर्ने कुराहरू हाम्रो जनशक्ति, न्यायिक जनशक्तिले कति गर्न सक्छ भन्ने कुराहरू छ। यो च्यालेन्ज धेरै छ। मान्छेको बसिरहेको घरबाट घर भत्काउनु पर्ने कुराहरू हुन्छ, एकदम इन्ची इन्ची जग्गा जमिनहरू चाहिँ छुट्याउनु पर्ने हुन्छ, यी यावत कुराहरू छन्। यो कार्यान्वयन वास्तवमा हामीले कार्यान्वयनमा एकदम प्राथमिकता दिएका छौँ र गरेका छौँ। सङ्ख्यात्मक हिसाबले हेर्दा पनि अहिले मैले डाटा प्रस्तुत गर्दा भनिसकेँ, पोहोरको भन्दा झन्डै 1500 बढी फर्सट भएको छ, नभएको होइन। तर हाम्रो विविध कारण छन्, कार्यविधिका कुराहरू भने मैले अरू अरू धेरै कारणले मात्रै हो। ढिलाइ नै त्यति ढिलाइ त भएको छैन भन्न त कानुनले चाहिँ 6 महिनाभित्र कार्यान्वयन गर्नुपर्छ भन्छ, 6 महिना म्यादैमा जान्छ, कार्यविधि एकदम जटिलै छ नि, त्यो कारणले मात्रै हो।
ठिक छ,
धन्यवाद।
अध्यक्षज्यूको केही छ? न्यायिक पत्रकार मञ्चको अध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकार मित्रहरू, आज हामीले यो वार्षिक विशेष अवसर होइन, अब यो वार्षिक रूपमा चाहिँ पत्रकार भेटघाटको कार्यक्रम राख्ने हुनाले अब यसपालि यो पत्रकार भेटघाटको कार्यक्रम सदा झैँ यसपालि पनि राखेका हौँ। तथ्याङ्कीय प्रस्तुति भइसकेको छ अनि पत्रकार मित्रहरूले धेरै प्रश्नहरू राख्नु भएको छ। त्यस्तो प्रश्न राख्नुभएकोमा म धन्यवाद भन्छु। सर्वप्रथम त यहाँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो चाहिँ अमूल्य समयलाई चाहिँ नि अन्यत्र अमूल्य काम, ठुलो काम थियो होला, त्यस्तो काम छोडेर हामीलाई महत्त्व दिएर यहाँ सबै उपस्थित भइदिनु भयो। सबै पत्रकार मित्रहरूलाई म हृदयदेखिको हार्दिक धन्यवाद, सबैसँग म आभार प्रकट गर्न चाहन्छु। र त्यसपछि यहाँहरूले जिज्ञासा राखिदिनु भयो, सबै हाम्रो अभिरुचिपूर्वक तथ्याङ्क प्रस्तुतिलाई सुनिदिनु भयो, जिज्ञासा राखिदिनु भयो, त्यसका लागि पनि म एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अब हामीले सधैँभरि पारदर्शिताका कुरालाई महत्त्व दिएका हुन्छौँ। सबै कुराहरू जनताका समस्या, हामी जनताका लागि काम गर्ने अदालत हो, जनताको अदालत हो, हाम्रा काम कारबाहीहरू जनता समक्ष जाउन् भन्ने हामीलाई लाग्छ। जसरी चाहिँ के भन्दाखेरि अदालत चाहिँ स्वतन्त्र निष्पक्ष भयो भने न्याय सम्पादन हुन्छ, त्यसै गरी पत्रकार मित्रहरू पनि निष्पक्ष स्वतन्त्र भइदिनु भयो भने जनताको सूचना पाउने हक सुरक्षित हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसैले गर्दाखेरि यहाँहरूको चाहिँ नि रिपोर्टिङले, यहाँहरूको चाहिँ नि यहाँहरूले प्राप्त गरेका सूचनाहरूको सम्प्रेषणले जनताको सूचना पाउने हक चाहिँ सुरक्षित भएको हुन्छ। अब यही सिलसिलामा यहाँहरूले राखेको जिज्ञासाका कुरामा म सबभन्दा पहिला चाहिँ समष्टिमा भन्दाखेरि चाहिँ मुद्दा फर्सोटका विषयमा भन्न चाहन्छु। मुद्दा फर्सोटमा अब कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा हुन्छ। अब हाम्रो चाहिँ 77 जिल्लामा कहीँ 10-15वटा मुद्दा भएका जिल्ला पनि छन्, कहीँ 200-300 मुद्दा भएका जिल्ला पनि छन्, कहीँ चाहिँ 400-500 अथवा 1-2 हजार भएका मुद्दा पनि छन्। अब 200-300 भएकोमा 100% पनि फैसला हुनसक्छ अनि 100% फर्सोट पनि देखिन्छ होइन। अब उतातिर 100% प्रगति भयो भन्ने आउँछ होइन। अब 500-700 मुद्दा भएको ठाउँमा त्यही अनुसारको प्रगति कन्ट्रोलको कुरा हुन्छ नि त, त्यो हुन्छ। अब हाम्रो परिस्थिति के छ भने यहाँहरू सबैलाई थाहा छ, यहाँ 77 जिल्लाकै मुद्दा दर्ता हुन्छन्, 77 जिल्लाकै मुद्दा दर्ता हुन्छन्। अनि मान्छे चाहिँ यहाँ काठमाडौँमा मुद्दा दर्ता गर्ने बेलामा काठमाडौँमा बसेको हुन्छ, अनि मुद्दा दर्ता भइसकेपछि मान्छे कहाँ पुगिसकेको हुन्छ फेरि, अनि त्यो पटक पटक म्याद बदर गर्नुपर्ने अवस्था हुन्छ। त्यसैले काठमाडौँको अवस्था परिस्थिति अलिकति जटिल छ, फरक छ भन्ने कुरा यहाँहरूले बुझिदिनु भयो भने यो चाहिँ सहज हुन्छ भन्ने मलाई लाग्छ। काठमाडौँको तुलना काठमाडौँसँग मात्रै हुन्छ क्या, अरूसँग तुलनै हुँदैन। 200 मुद्दा हुने जिल्ला अदालतसँग पनि हुँदैन, 500 हुने मुद्दा अदालतसँग पनि हुँदैन। काठमाडौँमा यहाँ 50,000 मुद्दाको लगत छ, यहाँको मान्छेको बसोबासको अवस्था, यहाँ 77 जिल्लाका मुद्दा दर्ता हुने अवस्था, त्यो अवस्थालाई विचार गरेर भन्ने हो भने काठमाडौँको तुलना हजुरहरूले काठमाडौँसँगै तुलना गरिदिनु भयो भने मात्रै यो चाहिँ हुन्छ। अब काठमाडौँसँग कसरी तुलना गर्ने त काठमाडौँ जिल्ला अदालतको भन्दाखेरि विगतबाट हेरौँ, हामीले 5 वर्षको तथ्याङ्क राखेका छौँ। अब हामीले 77-78मा यही जनशक्ति हो, यिनै न्यायाधीश रहेछन्, जम्मा 8,000 फैसला गरेका रहेछौँ नि त। यो जिल्ला अदालतहरू जम्मा 8,000 मात्रै फैसला भएर रहेछ। कति प्रतिशत फैसला भयो भन्दा 37% फैसला भएर रहेछ होइन। यिनै मान्छे कर्मचारी त यिनै हुन्, यहाँ त कर्मचारी त पर्याप्त छन् भन्नुभयो नि, 400 कर्मचारी छन्। त्यतिखेर नि यिनैमा कर्मचारी थिए, त्यहाँबाट दरबन्दी थपिया छैन, कर्मचारी तिनै हुन्। त्यतिखेर 8,000 फैसला थियो, अहिले 27,000 भनेपछि 8 त्यहाँ 24, 3 गुणाभन्दा नि बढी काम गरेको छ। अब न्यायाधीशको दर सङ्ख्या कति, न्यायाधीशले एउटा काम गर्नुपर्ने काम कति भन्दाखेरि जिल्ला अदालत भनेको ट्रायल कोर्ट हो, साक्षी बुझ्नुपर्छ, प्रमाण बुझ्नुपर्छ, बयान गराउनुपर्छ, बकपत्र गराउनुपर्छ, न्यायाधीशले सबै कुरा हेर्नुपर्छ। त्यति गर्दा गर्दै बहस पनि सुन्नुपर्छ, फैसला पनि गर्नुपर्छ कि। त्यसैले एउटा मापदण्ड चाहिँ के थियो भने पहिला चाहिँ नि 500 मुद्दाको लगत बराबर एकजना न्यायाधीश भनेको थियो। भनेको 500 मुद्दाको लगतले त यहाँ कति छ भने 52,000 लगतले त 100 भन्दा बढी न्यायाधीश हुनुपर्ने हो होइन। तर 37जनाले चाहिँ काम गरिरहेको छौँ, दरबन्दी त 43जना छ, 37जनाले काम गरिरहेका छौँ। अब त्यसको चाहिँ एभरेज भन्ने हो भने अब हाम्रो कति 700 लगभग चाहिँ कति फर्सुट चाहिँ देखिएको छ। त्यसैले गर्दा यहाँहरूले त्यसै रूपमा चाहिँ नि यसको चाहिँ रिपोर्टिङ गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अनि यसमा चाहिँ हामीले फर्सुटकै सिलसिलामा भन्दाखेरि हामीले पहिलो पटक पहिलो पटक चाहिँ के छ भने काठमाडौँ जिल्ला अदालतले 50% फर्सौट नआएको पहिलो इतिहासमै पहिलो पटक हो यो यहाँ, किनभने योभन्दा अगाडि तपाईँहरूले तुलना यो 5 वर्षको राखेको छ, त्योभन्दा अगाडिको 5 वर्षको हेर्नुभयो भने पनि 50% कहिल्यै पुगेको थिएन, 50% पहिलोचोटि पुगेको हो एउटा कुरा। अर्को कुरा के छ भने दर्ताको जुन मुद्दा दर्ताको कुरा छ, पहिलोचोटि चाहिँ के हो भने मुद्दा दर्ताभन्दा फैसला बढी चाहिँ यसपालि मात्रै भएको छ क्या, इतिहासमा पहिलोचोटि हो यो पनि। जति मुद्दा कति मुद्दा दर्ता भए भन्दाखेरि चाहिँ हाम्रो जम्मा नयाँ दर्ता चाहिँ नि 25,639 भयो। यो वर्षभरिमा हामीले 25,639 मुद्दा दर्ता भयो भने हामीले चाहिँ फैसला कति गऱ्यौँ भन्दा 26,744, अझ 27,000 पुग्ने सम्भावना छ। भनेपछि अब हामी चाहिँ के छ भने सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन जति मुद्दा चाहिँ नि कम हुँदै गयो त्यति चाहिँ हामीले ध्यान दिन सक्छौँ भन्ने कुरा हो। त्यसैले गर्दाखेरि यो पनि इतिहासमा पहिलोचोटि दर्ता भन्दा, किनभने हरेक साल लगत बढेको बढै छ नि त, लगत बढेको बढै अनि चाहिँ नि मुद्दाको फर्सोट चाहिँ धान्न नसक्ने हुनाले त्यसले गर्दाखेरि चाहिँ समस्या थोप्रिँदै जान्थ्यो भने त्यसलाई एउटा सुधारको लक्षण के हो भन्दाखेरि दर्ताभन्दा फैसला बढी भइसकेपछि अब हामीले यसलाई नियन्त्रणमा ल्याएका छौँ भन्ने कुरा हो। नियन्त्रणमा लिएपछि यो क्रमशः घट्दै गयो भने पनि हामीले यसमा चाहिँ सेवा प्रवाहलाई सुधार गर्न सक्छौँ भन्ने हिसाबले हो। भनेपछि यो लगत र फर्सोटको कुरामा काठमाडौँको चाहिँ नि तुलना काठमाडौँसँग गरिदिनु भयो भने त्यसैले गर्दाखेरि रिपोर्टिङ गर्दाखेरि पनि त्यो अनुसार हुन्छ भन्ने कुरा मलाई लाग्छ। यो पहिलाको 5 वर्षको हामीले राखेका छौँ। अब 2 वर्ष मुद्दाकै कुरा गर्दाखेरि पनि पहिला लगतको तुलनामा 10.82 भनेपछि 11% थियो, हामीले घटाउँदै घटाउँदै अहिले 3.5%मा ल्याएका छौँ। यो पनि अब सुधार त क्रमशः हुन्छ, यो एक रात एकैचोटि हुँदैन। अब मुद्दा किन पुरानो रहन्छन् भन्दाखेरि चाहिँ अब अघि पनि श्रेष्ठले भन्नुभयो त्यो नयाँ मुद्दा पुरानो भयो, फैसला हुन लाग्यो, नयाँ मुद्दा दर्ता। एक त के छ भने 77 जिल्लाका मान्छे छन्, म्याद तामेल हुनलाई नि त्यतिकै समस्या छ। दोस्रो चाहिँ के छ भने मुद्दा फैसला हुन लाग्यो, नयाँ मुद्दा दर्ता हुन्छ होइन, अनि अरू विविध कारणहरू छन्, तर त्यसलाई हामी घटाउँदै आएका छौँ। हामी यहाँ आउँदाखेरि चाहिँ के थियो भने 69 सालदेखि 69-70 सालदेखिका पनि पुराना मुद्दा बाँकी थिए, त्यसलाई घटाउँदै घटाउँदै जिरो बनाएर 74 सालसम्मको चाहिँ मुद्दा पुरै जिरो भएको छ, अब कुनै पनि छैन। 72का मुद्दा सिध्याइयो, 73का सिध्याइयो, 74का सिध्याइयो, गत साल गरेर सबै सिध्याएको छ। अब 75का केही थोरै मुद्दा होलान् होइन, त्यसपछि यताका मुद्दा गरेर हाम्रो चाहिँ जस क्रमशः घटाउने किन अब मुद्दाको सङ्ख्या घट्यो भनेदेखि पुराना मुद्दा पनि घट्दै जान्छन् भन्ने हाम्रो चाहिँ नि के अरे त्यो अनुसारको चाहिँ कार्यक्रम हो। अब यसमा चाहिँ अब हामीले सेवा प्रवाहमा सेवाग्राहीहरूको सेवालाई चाहिँ नि हामीले उच्चतम प्राथमिकता दिएको छौँ। त्यसमा चाहिँ काठमाडौँ जिल्ला अदालत बार एसोसिएसन हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। हाम्रो चाहिँ सेवाग्राहीलाई सेवा दिँदाखेरि चाहिँ नि कसरी प्रभावकारी हुन्छ भन्ने हिसाबमा चाहिँ नि हामीले म्याक्सिमम् ध्यान केन्द्रित गरेका छौँ। त्यसमा बारले पनि सहयोग गरेका छ। जस्तै मेलमिलाप केन्द्रमा चाहिँ सफलता प्राप्त भएन, छलफलका लागि पर्याप्त मेलमिलाप केन्द्र भएनन् भन्ने भएपछि मेलमिलाप केन्द्र थप्ने, त्यहाँको भौतिक अवस्था सुधार गर्ने भनेर बारले पनि सहयोग गरेका छ होइन। त्यहाँको भौतिक अवस्था सुधारका लागि हामीले सेवाग्राहीहरूको सुविधाका लागि चाहिँ नि स्वास्थ्य सेवा केन्द्र पनि हामीले यसपालि थपेका छौँ। यो अदालतले चाहिँ नि भवनले पुगेन भनिसकेपछि हाम्रो तेस्रो भवन चाहिँ नि पहल गरेर त्यो पनि प्राप्त गरियो। त्यहाँका चाहिँ नि इजलासमा चाहिँ भौतिक त्यो केही थिएनन्, इजलासहरू बनेका थिएनन्, घर त प्राप्त गरियो। हाम्रै स्रोत साधनले चाहिँ इजलासहरू त्यहाँ थप्यौँ होइन, अनि त्यो गरेका छौँ। अनि यो चाहिँ सेवाग्राहीहरूलाई चाहिँ नि त्यो 10 रुपियाँका लागि टिकट काट्न लाइन लाग्नुपर्ने भएको हुनाले त्यो मेसिन पनि ल्याइयो होइन। अनि अहिले चाहिँ नि त्यो पारी जानलाई दोस्रो भवन जान चाहिँ समस्या भयो भनेर भएपछि त्यसका लागि हामीले सम्बन्धित निकायहरूमा अनुरोध गऱ्यौँ, पहल गऱ्यौँ। त्यसमा बारले पनि हामीलाई साथ दियो। अहिले चाहिँ त्यो काम भइराखेको छ। त्यसैले गर्दाखेरि अनि हामीले टोकन सिस्टम पनि दर्तामा टोकन सिस्टमहरू पनि राखेका छौँ। त्यसैले गर्दा सेवा प्रवाहलाई चाहिँ चुस्त दुरुस्त बनाउन हामीले भरमग्दुर कोसिस गरेका छौँ र त्यो पहल गरेका छौँ हामीले सकेसम्म। अब मुद्दाको सङ्ख्या पनि धेरै छ होइन, अब अनि त्यो भएको हुनाले हामीले सोचे जस्तो त हुन सकेको छैन, तर सुधार भनेको क्रमशः हुने हुनाले अब हामी त्यो दिशातर्फ छौँ। फैसला कार्यान्वयनकै क्रममा पनि हामीले सोचे जस्तो त भएन होला, तर 4-5 अरब चाहिँ नि के भन्दाखेरि राजस्व जरिवाना असुल गरेको छ, त्यो पनि कम होइन। अब हामीले मूल्याङ्कन कसरी गर्छौँ भन्ने हो होइन, सोचे जति भएको छैन होला, तर के भन्दाखेरि महत्त्वपूर्ण काम जति जनशक्तिले भ्याएसम्म चाहिँ महत्त्वपूर्ण काम भएको छ, यहाँहरूले त्यो रूपमा लिइदिनु भयो भने हुन्छ होला भन्ने मलाई लाग्छ। अब यहाँ मैले 2 वर्ष मुद्दा कालिका खड्काज्यूले भन्नुभएको थियो, 2 वर्ष मुद्दाका सम्बन्धमा मैले त्यो कुरा प्रश्न पारिसकेँ जस्तो लाग्छ। फैसला लेखनको कुरा छ। फैसला लेखनमा हामी यहाँ आउँदा पोहोर अब त्यतिखेरको कुराहरू सम्झिनु भएको होला, त्यतिखेरको गुनासाहरू गर्नुभएको होला। यतिखेर हामी यहाँ आउँदाखेरि 5-6 महिना, 8-9 महिना, 10 महिना, वर्ष दिनसम्मका मुद्दा नि फैसला नलेखेर बाँकी रहेका थिए। त्यतिखेर मुद्दा त फैसला थोरै भएको थिए। अहिले मुद्दाको फैसलाको सङ्ख्यालाई हामीले दोब्बरभन्दा माथि लग्यौँ, तर फैसला दिनुपर्ने टाइम चाहिँ घटाएर धेरै थोरैमा ल्याएको छौँ, 1-2 महिना 3 महिनाभित्र ल्याएका छौँ। अब त्यो चाहिँ कति टाइमभित्र दिनुपर्ने भन्ने कुरा त एक्कासी त सुधार हुँदैन, त्यसलाई टाइमलाई घटायौँ। मुद्दाको फैसलाको सङ्ख्या बढेर गएको छ, 3 गुणा फैसलाको सङ्ख्या बढायौँ भने यतातिर मुद्दा फैसला दिनुपर्ने टाइम हामीले घटाएर 8-9 महिना वर्ष दिनबाट घटाएर थोरै ल्याएका छौँ। त्यसैले गर्दा त्यसलाई चाहिँ नि त्यही रूपमा ल्याइदिनु होला। अनि मेलमिलापको चाहिँ नि अब मेलमिलापको चाहिँ नि लाई प्रतिशत सुधार्नका लागि हामी चाहिँ लागि परेका छौँ। यो त मेलमिलापकर्ताको पहलको कुरा पनि हो। अब यसलाई आगामी वर्षमा चाहिँ अलिक छुट्टै रूपमा पहल गरेर मेलमिलापको सङ्ख्या त मेलमिलापकर्ताको सङ्ख्या त पर्याप्त छ। अब मेलमिलाप केन्द्रको सङ्ख्या कम थियो, त्यसलाई अझ हामीले 7वटा बनायौँ, अब अझै यसपालि थप्छौँ र त्यसमा चाहिँ अरू के गर्न सकिन्छ त्यो मेलमिलापको सफलताको सङ्ख्या बढाउनलाई हाम्रो प्रयास त्यतातर्फ छ। अब फैसला कार्यान्वयनका सन्दर्भमा हाम्रो भाषा शर्माज्यूले क्वेसन राख्नु भएको छ, त्यो फैसला कार्यान्वयन अधिकारीले पनि भन्नुभयो। यो मृत्युको न्यायिक घोषणाका सम्बन्धमा पनि प्रश्न राख्नु भएको थियो। मृत्युको न्यायिक घोषणा भनेको चाहिँ मान्छे चाहिँ मरेको चाहिँ नि ऊ चाहिँ हुँदैन, तर चाहिँ के छ मान्छे चाहिँ लामो समयसम्म बेपत्ता भयो, सम्पर्कमा आएन भने उनीहरूका सन्तानले त आफ्नो प्रक्रिया त अगाडि बढ्नु पर्यो, जस्तै अचल सम्पत्तिको हस्तान्तरण अरू कुराहरू हुन्छ। त्यसका लागि अब मान्छेको चाहिँ अब मृत्यु भइसकेको चाहिँ नि प्रमाणित के अरे मृत्यु भएको थाहा पनि छैन, मान्छेसँग सम्पर्क पनि छैन भने त्यस्तो अवस्थामा अनि उसका परिवारले, उसका आफन्त मान्छेले यो मृत्युको न्यायिक घोषणा गरी पाऊँ भनेर अदालतमा ल्याउँछ। अदालतमा आइसकेपछि त्यसको सबै कुराहरू बुझेर यो चाहिँ मान्छे बेपत्ता भएको हो कि होइन, सम्पर्कमा आएको छ कि छैन, कहिलेदेखि बेपत्ता भएको हो भनेर सबै साक्षी सरजमिनहरू सबै बुझेर त्यसको प्रमाण बुझेर अनि अहिले त्यो पछि फेरि चाहिँ मृत्युको न्यायिक घोषणा गरेपछि फेरि मान्छे नि फर्केर आयो भने के गर्ने भन्ने पनि हुन्छ। तर कहिलेकाहीँ आएको बेला त्यो पहिलाको बदर हुन्छ होइन, त्यो गर्ने त्यस्तो प्रक्रिया चाहिँ पहिला थिएन कानुनमा, अहिले त्यो छ। अनि पारिवारिक मुद्दा फर्सोटको कुरा मैले भनिसकेँ। अब नयाँ भवनको समस्या चाहिँ मुद्दाको सङ्ख्या धेरै बढेर गयो काठमाडौँ जिल्ला अदालतमा। त्यो पहिला त्यतिखेर कमै थिए, अहिले 5 वर्षकै अगाडिको मुद्दाको तथ्याङ्क यहाँहरूसँग छ नि त, त्योभन्दा अझ अलिक अझ धेरै वर्ष अगाडिको हो भने त त्यतिखेर 19वटा इजलासको परिकल्पना गरेर बनाएको रहेछ। अब त्यो त हामी त अब त्यतिखेर थिएनौँ होइन, त्यतिखेरको कुरा हो, बनाएको रहेछ। त्यसले गर्दाखेरि चाहिँ अब अहिले अपुग भयो। तर त्यसलाई हामीले कसरी म्यानेज गर्न सकिन्छ भनेर हामीले तेस्रो अर्को भवन प्राप्त गर्ने, अरू कुराहरू सेवालाई चाहिँ ऊ बनाउने भन्नेतर्फ चाहिँ हामी प्रयासरत छौँ। पारिवारिक इजलासमा गोला हुन्छ हुँदैन भन्नुभयो, गोला हुन्छ। त्यहाँनिर जतिजना 3जना न्यायाधीश तोकिनु भएको छ, उहाँहरूको न्यायाधीशको बिचमा गोला हुन्छ, त्यो गोलाबाटै हुने हो। अनि अजयजी लोकान्तरबाट मुद्दा फर्सोटको कुरामा मैले भनिसकेँ। अभिलेखको कुरा चाहिँ अभिलेखमा अब पहिलाको अभिलेखको हिसाबमा भन्ने हो भने अहिले करिब करिब 4-5 लाख चाहिँ अभिलेखको मिसिलहरू भइसक्यो कि त्यो चाहिँ पहिलाको पोहोरको तुलनामा के थियो भने हाम्रो यहाँ त अभिलेखमा मिसिल राख्ने ठाउँै छैन, अब के गर्ने भन्ने अवस्था भएको थियो। हामीले तेस्रो भवन प्राप्त गरेपछि केही मिसिलहरू त्यहाँ स्थानान्तरण गऱ्यौँ, केही मिसिलहरू त्यहीँ व्यवस्थापन गरेको छ। र मिसिल चाहिँ के छ भने एक दुईवटा मिसप्लेस भएको होला, तर चाहिँ के छ भने त्यो मिसिलै हराएर सबै त्यस्तो भन्ने कुरा अदालतमा चाहिँ त्यो हुँदैन, हामीले त्यसलाई हुन दिँदैनौँ होइन। अनि त्यो अब कहीँ नभेटिएको समयमा नभेटिएको कुरालाई खोज तलास गरेर कर्मचारीहरू लगाएर त्यो भेटिन्छ। एक ठाउँमा राख्नुपर्ने अर्को ठाउँ पऱ्यो भने पनि त्यो हुन्छ, किनभने मिसिलै सङ्ख्या धेरै भयो। एकै वर्ष फैसला भएका 26, 27, 28 हजार मुद्दा फैसला हुन्छ भने अब यहाँ त 1900 कति सालदेखिका मिसिल छन् होइन, त्यसैले गर्दा सङ्ख्या धेरै हुन्छ। अनि यो समलिङ्गी विवाहको कुरा पनि आइसकेको छ। डेडिकेटेड बेन्च प्रभावकारी छ कि छैन भन्ने कुरा चाहिँ अब यो अब एकै ठाउँबाट चाहिँ डेडिकेटेड बेन्चको सुविधा ऊ चाहिँ सेवा चाहिँ हामीले प्रवाह गरेका छौँ एउटै इजलास तोकिएको ठाउँबाट। अब त्यो हामीलाई चाहिँ नि सुधार भएको छ भन्ने लाग्छ। अब यहाँहरूको चाहिँ नि फिडब्याक अन्यथा छ भने त्यही अनुसार दिनुहोला, त्यसबाट भयो कि भएन, सुविधा सेवा पुग्यो कि पुगेन होइन, प्रभावकारी भयो कि भएन भन्ने कुरा यहाँहरूको फिडब्याकले पनि काम गर्छ। हामीले चाहिँ त्यो प्रभावकारी होला, पहिलाको भन्दा सुधार होला भन्ने हिसाबले त्यो सुरुवात गरेको हो। अब यसमा बारको पनि धारणा के छ, उहाँहरूले पनि मूल्याङ्कन आफ्नो हिसाबले गर्नुभएको छ होइन। अब त्यो के छ यहाँहरूको जिज्ञासा अरू यहाँ एकचोटि प्रश्न छ, फिर्ता गर्नुपर्छ भन्ने व्यवस्था छ।
के एउटा फर्क
त्यो हो। अब यहाँहरू सबै दुःख गरेर पालिदिनु भयो हाम्रो।
एउटा लास्ट अब यो सोध्न नहुने विषय पनि सोध्नु, सुशासनको सवाल सुशासनमा लेनदेन वा सेटिङ सेटलमेन्टको अरू अन्य अदालतमा भएको हो, ती सबैका विषयमा अलिकति भएको कारवाहीहरू भएको छ छैन
हजुर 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 होइन, अनियमितता भएको भन्ने कुरा त्यही त सुशासनका सम्बन्धमा त्यही त अब यो सेवा प्रवाह चाहिँ चुस्त दुरुस्त हुनुपर्छ।
सुशासनको।
अब यहाँ चाहिँ नि विकृति विसङ्गति हुनु हुँदैन भनेर हामी त्यसमा चाहिँ लागि परेर काम गरिरहेका छौँ। हामी न्यायाधीशको तहबाट, हाम्रो चाहिँ नि श्रेष्ठदारको तहबाट, फैसला कार्यान्वयनको अधिकारीको तहबाट यता कता त्यस्तो गुनासो आयो भने त्यसलाई चाहिँ कर्मचारीलाई बोलाउने, उसलाई स्पष्टीकरण सोध्ने अनि कारबाहीका लागि लेख्नुपर्छ भने लेख्ने भन्ने कुराहरू हाम्रो तर्फबाट हुन्छ। र त्यो कुरामा अब विकृति विसङ्गति अब छँदै छैनन् अथवा के छन् भन्ने कुरामा चाहिँ अब त्यो प्रश्न आउँदाखेरि हामी तत्काल कारबाहीका लागि जान्छौँ। त्यसका लागि यहाँहरूले पनि फिडब्याक दिनुभयो भने यहाँनिर यस्तो भइरहेको छ, कसैले पनि सेवाग्राहीले त्यसरी चाहिँ आएर गुनासो गरेको अवस्थामा सेवाग्राहीले वा अरू कुनै पनि व्यक्तिले यहाँनिर यस्तो समस्या पर्यो, यहाँनिर यो कर्मचारीले यस्तो गर्यो, यहाँनिर यस्तो कहीँ गुनासो आउँछ, त्यो आएको अवस्थामा हामीले जुन तहबाट चाहिँ नि उसलाई एक्सन लिनुपर्ने हो तत्काल एक्सन लिने, कारबाहीमा अगाडि जानुपर्ने रहेछ भने कारबाहीमा अगाडि जाने होइन, अनि त्यसलाई करेक्सन गर्नुपर्ने कुरालाई करेक्सन गर्ने, हाम्रो तहबाट गर्नुपर्ने कुराहरू हामीले त्यसमा चाहिँ गर्छौँ। त्यसमा चाहिँ कम्प्रोमाइज हुनु हुँदैन। सबैलाई कर्मचारीलाई हामीले त्यसमा जिरो टोलरेन्स भनेर हामी त्यसमा जिरो टोलरेन्समा छौँ। कसैलाई पनि छुट दिने अथवा यस्तो हुनुपर्छ भनेर त्यो चाहिँ नि उ गरिदिने उसमा चाहिँ छैन। त्यो चाहिँ हाम्रो तर्फबाट गर्नुपर्ने भूमिका हामीले गरेका छौँ। अरू चाहिँ नि खासै जिज्ञासा छ कि छैन? अरू थप छ?
बारलाई के छ भने भन्नु, बारलाई के छ भने भन्नुहोस् न त।
अब बारको कुरा, हजुर बारसँग चाहिँ यहाँ
एकदम ठिक छ, ठिक छ। त्यसमा म समग्रमा अरू केही थप यहाँहरूको जिज्ञासा छ भने काठमाडौँ जिल्ला अदालत बार एसोसिएसनको तर्फबाट पनि म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु।
अब यो न्यायाधीशले त गर्ने कुरा भएन होइन, न्यायाधीशले त आदेश लेख्ने हो, फैसला लेख्ने हो, दिने हो होइन। हाम्रो आदेश फैसलाको हामीले डिफेन्स गर्ने कुरा पनि हुँदैन, व्याख्या गर्ने कुरा पनि हुँदैन, त्यो सबै यहाँहरू सबैको काम हो होइन। अब यहाँ जहाँसम्म प्रशासनले हाम्रो प्रवक्ताले भन्ने कुरा छ, प्रवक्ताले चाहिँ नि त्यो फैसलामा अथवा आदेशमा लेखेको कुराभन्दा बाहिर चाहिँ उहाँहरूले पनि भन्न पाउनुहुन्न। त्यो फैसलामा आदेशमा लेखेको कुरा उहाँहरूले पढेर सुनाउनलाई चाहिँ केही समस्या हुँदैन होला जस्तो लाग्छ मलाई होइन। त्यो पढेर हजुर ठिक छ, ठिक छ। त्यसका लागि हामी चाहिँ अब आउँदो दिनमा त्यो कुरामा चाहिँ उ गरौँला, त्यसलाई चाहिँ अब प्रशासनमा हाम्रो प्रवक्तालाई त्यही किसिमको कुरामा चाहिँ अगाडि बढाउनु।
अब साथीहरूको आएन होला है,
हजुर
बन्द भयो, ठिक छ,
अब यो कार्यक्रममा अरू केही छैन बाँकी भने यसलाई नै हजुर बारसँग।
चलो ल। सञ्चारकर्मीहरूसँगको संवाद जुन काठमाडौँ जिल्ला अदालतले आज आयोजना गरेर यो आर्थिक वर्षको अन्तिममा काठमाडौँ जिल्ला अदालतले न्यायिक सम्पादन प्रक्रियामा अवलम्बन गरेका काम कारबाही गरेका कुराहरूको सन्दर्भमा आज पत्रकार साथीहरूसँग जुन संवाद भयो, यस सन्दर्भमा पनि काठमाडौँ जिल्ला अदालत बार एसोसिएसनको तर्फबाट यहाँहरूले जे जति जिज्ञासाहरू राख्नु भएको छ, हामीले काठमाडौँ जिल्ला अदालत बार एसोसिएसन र अदालत बीचको
बार र बेन्चको सम्बन्धमा पनि यी विषयहरूलाई हामीले उठाएर सहज ढङ्गबाट कसरी आम नागरिकलाई न्यायको अनुभूति दिलाउन सकिन्छ र यो वास्तवमा अघि मुख्य श्रीमानले भने जस्तो अदालत जनताको अदालत हो। यदि जनताले न्यायपालिकाप्रतिको हेर्ने दृष्टिकोण जुन खालको विश्वास रहेन भने अदालत न्यायपालिका हुनु नहुनुको कुनै अर्थ रहँदैन, किनभने हामी सबै आम नागरिकको न्यायको एउटा धरोहरको रूपमा अदालतलाई हामीले हेरेका छौँ र अदालतबाट विसङ्गति, विकृति र अनियमितता र भ्रष्टाचारका कुराहरू जुन बारम्बार उठिरहेका छन् त्यसको अन्त्य गरेर आम नागरिकलाई सहज ढङ्गबाट न्याय दिनुपर्छ भन्ने कुरामा काठमाडौँ बार उत्तिकै जिम्मेवार ढङ्गबाट एउटा वाचडगको काम गरिरहेको अवस्था पनि छ। साँच्चै नै अहिले धेरै कुराहरू काठमाडौँ जिल्ला अदालतमा सेवाग्राहीहरूले पाउने सेवामा धेरै सहजीकरण भएको छ र अहिले पछिल्लो समयमा अघि श्रीमानले भने जस्तो एउटा सानो म इक्जाम्पल दिन्छु, जस्तो अभियोग पत्र अहिले अनलाइनमा राख्ने व्यवस्था गरेको छ। काठमाडौँ जिल्ला अदालत बार एसोसिएसनको पहलमा जिल्ला सरकारी वकिल कार्यालयले जुन दिन अभियोग पत्र काठमाडौँ जिल्ला अदालतमा दर्ता हुन्छ सोही दिन अनलाइनमा राख्ने व्यवस्था गरेको छ, जसले गर्दाखेरि अभियोग पत्र लिनका निम्ति पनि समस्या छैन र सहज ढङ्गबाट हामीले अभियोग पत्र सेवाग्राहीहरू कानुन व्यवसायले प्राप्त गरेका छौँ। त्यसै गरी अब काठमाडौँ जिल्ला अदालतलाई एउटा काठमाडौँ जिल्ला अदालत मात्र होइन, समग्र न्यायपालिकालाई अनलाइन सिस्टममा, ई फाइलिङ सिस्टममा लानुपर्छ भनेर काठमाडौँ जिल्ला बारले सर्वोच्चसम्म पहल गरेको अवस्था छ र काठमाडौँ जिल्ला अदालतमा सुरुवातका दिनहरूमा एकै ठाउँमा अभियोग दर्ता, फिराद दर्ता, विशेष प्रकृतिका निवेदन दर्ता, विवाह दर्ताका गर्ने ठाउँ रहन्थ्यो र पछिल्लो समयमा अहिले हरेक ठाउँलाई सेग्रिगेट गरेर छुट्टा छुट्टै दर्ताको प्रक्रियालाई अवलम्बन गरेको छ। यो पनि काठमाडौँ बारले पहल गरेको अवस्था हो। जस्तो डेडिकेट बेन्चका सन्दर्भमा पनि जस्तो अहिले म्याद थप, विवाह दर्ता, अधिकृत वारिसनामालाई एउटा छुट्टै डेडिकेट बेन्चको रूपमा पनि अहिले काठमाडौँ जिल्ला अदालतबाट सेवा आरम्भ गरिएको छ। यसले गर्दाखेरि के छ भने छिटो छरितो सरसुलभ ढङ्गबाट जस्तो विवाह दर्ता एकै दिन गर्न सक्ने व्यवस्था पनि अहिले सुरुवात भइसकेको छ, त्यसमा पनि काठमाडौँ बारले पहल गरेको अवस्था हो। त्यसै गरी म्याद थपमा पनि पछिल्लो समयमा थुनाहरूका सन्दर्भमा म्याद थपका क्रममा चाहिँ बहस पैरवी गर्ने ट्रेन्ड अगाडि बढेको छ र पहिला पहिला के थियो भने विवाह दर्ता पनि विवाह दर्ता, थुनुवाको म्याद थप लगायत अन्य मुद्दाहरूको फर्चोट गर्ने जिम्मेवारी एउटै न्यायाधीशमा हुन्थ्यो भने अहिले प्रत्येक दिन दुईवटा न्यायाधीशहरूलाई दुईवटा डेडिकेट बेन्च बनाएर विवाह दर्ता, अधिकृत वारिसनामा, म्याद थपका कार्य के अरे चाहिँ सेवाहरू अगाडि बढिरहेको छ। यसले गर्दा छिटो छरितो र सरल सुलभ ढङ्गबाट कामहरू अगाडि बढेको छ। त्यसै गरी अदालतमा हुने भिडभाड पनि न्यूनीकरण भएको अवस्था आएको छ। जस्तो काठमाडौँ बार काठमाडौँ जिल्ला अदालतको पहलमा तेस्रो भवन प्राप्त भएको छ। अहिले विशेष गरी काठमाडौँमा 3वटा भवनबाट सेवा प्रवाह गर्दै गर्दा अहिले चाहिँ आम नागरिकलाई र सेवाग्राहीहरूलाई काम गर्न छिटो छरितो पनि अनुभूति भएको अवस्था छ। र भर्खरै मात्र पनि अहिले जुन काठमाडौँ बार काठमाडौँ जिल्ला अदालतको पहलमा वारीपारी जुन सुविधा सम्पन्न लिफ्ट सहितको एउटा स्काई ब्रिज तयार हुँदैछ, यसले पनि अझै विगतमा हुने दुर्घटनाहरूलाई पनि न्यूनीकरण गर्ने काम गर्छ भन्ने विश्वासका साथ हाम्रो तर्फबाट साँच्चै नै एउटा के छ भने अदालत र बार भनेका एकअर्काका परिपूरक हुन्। एक अर्कालाई साथ र सहयोग गरेर राम्रा कामका लागि जहिले पनि बार अदालतसँग साथमा रहन्छ र यति कुराहरू म निवेदन गर्न चाहन्छु। अरू थप कुराहरू के आएको रहेछ भने थप जिज्ञासाहरू म मेट्न तयार छु। होइन, यस्तो छ, अब यस्तो छ कस्तो भने अब लेखापढीका सन्दर्भमा हामीले अदालतसँगको एउटा सहकार्यमा विगत 8 वर्षदेखि काठमाडौँ जिल्ला अदालतले लेखापढी कानुन व्यवसायीहरूको प्रमाणपत्र वितरण नगरेको अवस्था थियो। त्यसमा धेरै लेखापढीका साथीहरूको सहकार्य गरेर हामीले उहाँहरूलाई ओरिएन्टेसन मटेरियलहरू दिएर हामीले सर्टेन शुल्क लिएर त्यो शुल्कबाट उहाँहरूलाई चाहिँ प्रशिक्षित गराएर एउटा दक्ष लेखापढी कानुन व्यवसाय तयार गर्नका निम्ति हामीले सहजीकरण गरेको हो। र त्यसमा के छ भने जसले तपाईँको के अरे शुल्क बुझाउनु भएको छैन त्यसमा कुनै कडा पैसा लिएका पनि छैनौँ। जो चाहिँ स्वेच्छाले तालिम बसेर मटेरियलहरू लिएर नलेज सेयर गर्ने कुराहरूमा चाहिँ हामीले चाहिँ बारले चाहिँ, किनभने बारले एउटा भोलिन्टियर अर्गनाइजेसन हो र हामीले चाहिँ सर्टेन शुल्क लिएर उहाँहरूलाई चाहिँ दक्ष एउटा लेखापढी कानुन व्यवसाय बनाउनका निम्ति सहयोग गरेको मात्रै हो।
तालिम तालिम र मटेरियलको शुल्क
हजुर, एकदम एकदम हामीले उहाँहरूलाई ओरिएन्टेसन लगायतका विभिन्न क्लासहरू हजुर
पनि चाहिँदैन, केही तालिमहरू चाहिँदैन भनेर चाहिँ तिर्नुपर्छ पर्दैन?
चाहिँदैन, त्यो पर्दैन। यदि कसैले म चाहिँ तालिम पनि म लिँदैन, म के अरे म चाहिँ तपाईँको चाहिँ मटेरियल पनि लिँदैन, म आफै सेल्फ अध्ययन गरेर इक्जाम दिन्छु भन्यो भने उसलाई चाहिँ हामीले चाहिँ शुल्क लिएका थिएनौँ होइन। त्यस कारणले यो फेरि के हो भने यो 4-5 वर्षमा एकचोटि आउने कुरा हो। त्यसमा हामी विशेष गरी के छ भने एसएलसी पास गरेर लेखापढीको लाइसेन्स मात्रै दिएर उहाँहरू दक्ष लेखापढी बन्नु हुँदैन। उहाँहरूलाई दक्ष एउटा चाहिँ लेखापढी बनाउनका निम्ति हामीले बारको तर्फबाट उहाँलाई ओरिएन्टेसन दिएर चाहिँ एउटा दक्ष कानुन के अरे लेखापढी बनाएर चाहिँ एउटा चाहिँ लेखापढीको चाहिँ प्रमाणपत्र वितरण गर्ने काममा चाहिँ हामीले सहयोग गरेका हौँ। धन्यवाद।
ल
हार्दिक धन्यवाद दिएँ।
हजुर, अब ल सबैलाई धेरै धेरै धन्यवाद होइन, आइदिनु भयो। अब हस्
सूचना चाहिँ राम्रो भएको छ है श्रीमान।
हजुर,